र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
तिम्रो र मेरो बिहे भयो कान्छी, कसैलाई भन्न हुँदैन। ओहो, बिहे गर्ने बेला चाहिँ गर्ने हो, चाहिँ अर्काले थाहा पाउँछ भनेर कसैलाई नभन्नु भन्ने भनेर भन नि तिमी। तिम्रो र मेरो बिहे भयो कान्छी, कसैलाई भन्न हुँदैन।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले।
धन्यवाद। हामी दुईजना बिहे भएर खुसीले नाचेको, तँ चाहिँ म्याड भएर हाँसेको।
म स्याड भएर रोएको होइन, म्याड भएर हाँसेको।
धन्यवाद, हाम्रो बिहे भएकोमा तँ यस्तो दुखी भएकोमा।
सौभाग्यवती भएस् बरिष्ट सरकार, भाग्यमानी भएस्। इलेक्ट्रिसिटी नभएको सहर र नारी नभएको घर दुवै घनघोर अन्धकार हुन्छ। सहर सहरलाई उज्यालो पार्छ बिजुली बत्तीले, घर घरलाई उज्यालो पार्छन् नारीले। गरे मितबा, बाउको अनुहार त मैले देखिनँ। म जन्मिन साथ किन हो मेरी आमाले साल नालैसहित मलाई सिस्नो घारीमा फ्यालेको रे। बरिष्टे मितबाले मलाई सिस्नोको झाङबाट ल्याएर नपालेको भए म सायद भूत हुन्थे होला। आमाको रूपमा तपाईँ र बाउको रूपमा मात्रै नभइकन जिउँदो भगवानको रूपमा मैले तपाईँलाई पाएको छु बरिष्टे मितबा।
ले जा भो त अब फुस्केको त्यो बरिष्ठलाई त्यति राम्रै परी जस्ती स्वास्नी चिट्ठा परी, मलाई चाहिँ बज्र पर्यो। गोरु ब्यायो गोरु ब्यायो, मेरी मनकी रानी उर्वशीलाई बरिष्ठले ब्यायो। अहिलेसम्म गाई मात्रै ब्याएको देखेको थिएँ, भाग्यमा छ भने गोरु पनि ब्याउँदो रहेछ। चिट्ठा परेपछि कसको के लाउँदो रहेछ, त्यति राम्री तरुनीलाई बरिष्ठ जस्तो खुस्किन लागेकोले नि पाउँदो रहेछ। उडायो सपना सबै उरीले, उडायो उडायो सपना सबै उरीले।
मलाई माफ गरिदिनुहोस् बरिष्टे मितबा, मैले तपाईँलाई धेरै दुःख दिएँ। मेरा साथीका बुवाहरू सबैजना विदेशमा थिए। आमालाई माया गरे पनि साथीहरूले बुवालाई मन पराउँदैन थिए, बाउको नामै लिन चाहँदैन थिए। म पनि साथी सङ्गतिमा लाएर साथीहरू जस्तै बने। तर बरिष्टे मितबा, तपाईँको गालीमा पनि माया थियो र तपाईँको थप्पडमा पनि प्रेम थियो। मेरो आफ्नै बाउ पनि पक्कै तपाईँ जस्तो राम्रो थिएनन् होला।
तपाईँ जस्तो मित बुवा मैले मात्रै पाएको हुँ, अरूले पाउन त गाह्रै पर्ला।
धन्यवाद धन्यवाद, धेरै नखोक।
तिमी ढुक्क हौ बालक, म तिमीलाई आफैले जन्माएको सन्तानभन्दा पनि धेरै माया गर्छु। तिम्रा वरिष्ठ मितबाले जति माया गरे पनि म अर्को बच्चा जन्माउँदिन बालक।
छिमेकीसँग सहयोग मागे त हो नि, वरिष्ठ मितबाले त उहिले परिवार नियोजन गरिसकेका छन्।
धन्यवाद
त्यो छिमेकी बन्न चाहिँ म तयार छु है।
धन्यवाद।
कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा। अय्यो पापा, ए अक्कले कति हेक्टरको भैँचा लायो?
भुइँचालो आएको होइन, तँलाई मैले लात्ताले हानेर गुल्टाएको।
बेला बेलामा प्यान्चर हुन्छ तेरो दिमाग, किन लात्ताले हानेको माटा?
मेरो होइन, तेरो खप्परको हड्डी नि फुटेछ, दिमागको नसा नि चुडेछ।
के भन्छ के यो माटाले कुरै बुझ्दिन।
हामी लाउरेको स्वास्नी पटाउन जान ला हो कि होइन? अब हामीलाई बाटोमा कहाँ जान लाग्यो भनेर कसैले सोध्यो भने लाउरेको स्वास्नी पटाउन जान लागेको भनेर नभन्नु, हामी मन्दिर जान ला हो भनेर भन्नु है।
हस्। कानमा डबल झुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छन् जवाना। स्याबासे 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 स्याबासे।
ओ केटा हो, खुब मस्तीमा छौ त, कता हिँड्ने तिमीहरू?
लाउरेको स्वास्नी फकाउन हिँडेका मन्दिर हिँड्या भन्न माटा।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, उर्वशीलाई भुल्नै। ए बाजे, ए बाजे, यहाँ नै आऊ, जरुरी कुरा छ क्या।
के कुरा? के?
आऊ न भने।
ए के कुरा, के काम हो?
ए तेरिका, जरुरी कुरा छ भनेपछि खुरुक्क आउनु पर्छ नि। लुजा भो त अब कस्तो कान नसुने भने।
सुनिरहेको छु, तेरा भन्दा तिखा छन् मेरा कान। ल के भयो भन्?
लुजा भो त अब संसारकै फटा जन्तु रहेछ नि त्यो ढाडे भन्ने मान्छे त।
ढाडे? ढाडे भनेको त तैँ होइन रे बाउ।
ढाडे होइन, त्यो बरिष्टे सरकार के,
वरिष्ठ
त्यो बरिष्टे भन्ने मान्छे त संसारकै काम नलाग्ने झुर मान्छे रहेछ नि त।
तँ जस्तै
म त संसारकै उत्कृष्ट मान्छे हो नि, काहीँ नपाएर आफ्नी छोरीभन्दा कान्छी त्यो उर्वशीसँग बिहा गरेको छ त्यो वरिष्ठले।
फट्या मान्छे, नचाहिँदो कुरो नगर। आफूले पाएन भनेर अरूको कुरो काट्दै हिँड्छौ। हामीलाई थाहा छैन वरिष्ठ सरकार कस्ता छन् भनेर। कामै नल्याउने एक नम्बरको फटा त तिमी हौ। त्यसै चार चारवटा स्वास्नी फटो फटो पहिला जान्छन्।
कहाँ होला ने हामीले खोज्या जस्ता मुटुमा घाउ भएका?
जाउँ न जाउँ, यत्रा घरहरू रहेछन्, एउटा न एउटा भेटिहालिन्छन्।
कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का। स्याबासे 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 स्याबासे।
हामी स्वास्नी खोज्न हिँडिरहेछौँ, यहाँ किन नाचिरहेछौँ भने?
जङ्गलमा भाले तित्ता कराएपछि पोती तित्ता भाले तित्ता खोज्दै आउँछन् रे माटा। मेरो मिठो स्वर सुनेर तित्ता जस्तै मुटुमा घाउ भएका कोही खोज्दै आउलान् नि त। कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा लचके ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना। स्याबासे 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 स्याबासे।
आयो आयो, यता हेर, त्यत्र होइन, मुटुमा घाउ भएका, उता हेर उता।
क्या तित्रा? तपाईँलाई आवश्यकता पर्या हो।
के
तित्रो
ती तारा तित्तिक्क, ती तारा तित्तिक्क यहाँ छ।
तीन तारा तित्रिक्क।
तिमीहरू पागल खानाबाट भागेर आएको हो?
हामी त घाउमा मलम लाउन आएका।
तपाईँलाई घाउ लागेको छ?
छैन।
मुटुमा भुइँ छोएर लोग्ने विदेश गएपछि यस्तै तरुनी मान्छेको मुटुमा घाउ भइहाल्छ नि।
हामी चाहिँ त्यही घाउमा मलम लाउन आएको।
तिमीहरू के कुरा गर्दैछौ? म त केही पनि बुझिनँ।
किन नबुझ्नु, बुझेर नि कुरो नबुझे जस्तो नगर न। लोग्ने विदेश गएपछि पैसा त आउँछ, लोग्ने कहिले आउँछ कहिले, मुटुमा घाउ किन पकाएर बस्छौ? मरिलानु के छ र हामीलाई आफ्नै पैसा सम्झेर मुटुको घाउमा मलम लाउन जाऊँ।
म मान्छे हुँ, पशु होइन। मेरो लोग्ने मेरै लागि विदेशमा रगत र पसिना बगाइरहेछन्। त्यस्तो भगवान जस्तो श्रीमानलाई धोका दिन सक्दिनँ म।
त्यो लटुवालाई नभन न।
म पनि भन्दिनँ, अनि कसरी थाहा पाउँछ?
तिन तारा तित्रिक्क, तिन तारा तित्रिक्क।
थुक्क जिरिगान्टे,
थुक्क भण्डारे,
आफैले मन पराएकी उर्वशीलाई आमा बनाइस होइन त?
तँलाई अझै लाज छैन? आफैले मन पराएको केटीलाई अर्काले उछिट्टाइदिइसक्यो, अझै त छाती फुलाएर हिँडिरहेको छैन।
लुजा भो त अब आफैले मन पराएकी केटीलाई आमा बनाउनु पर्या भए म चाहिँ पुन्युमै पानी तताएर मर्थेँ बाबाई।
मेरो मितबाले त्यस्तो राम्रो जीवनसाथी पाए, मैले त्यस्तो राम्रो मित आमा पाएँ, तैँले चाहिँ के पाइस् है भण्डारे?
धोका, मैले ठाडै धोका पाएँ। लुजा भो त अब तेरा बा भन्दा त म ह्यान्डसम हो नि, किन बौला कि त्यसरी त्यो उर्वशी?
उर्वशी नभन्, मेरी आमा भन्।
मैले यति धेरै माया गर्दा नि तपाईँले किन भाउ खाएको?
धन्यवाद। संसारमै सबैभन्दा बढी भाउ बढेको छ नेपालमा।
म कस्तो लाग्छ हजुरलाई?
राम्रो।
कति राम्रो, एक चटाक्के एक भकारी।
राम्रो राम्रो, धेरै राम्रो।
मलाई त हजुर हाँसेको भन्दा यसै गरी रिसाएको राम्रो लाग्छ। सधैँभरि यसै गरी रिसाउनुहोस् है।
धन्यवाद।
लुजा भो त अब लायो पैसा।
किन दिएको यो पैसा?
अब सुन, तेरा मितबाको उमेर गुल्टिसकेका छ, दिनभरिको कामको थकाइले बेलुका खाटमा पल्टिन नपाई भुसुक्कै गइहाल्छन् बुढा। सुत्ने बेला ढोका चाहिँ खुल्लै राख है।
किन नि?
श्री स्वस्थानीमा महादेव र जालन्धरको युद्ध बेला विष्णुले वृन्दालाई जालन्धर बनेर छल गरेका थिए नि, हो त्यसरी नै उर्वशीलाई छल गर्न म राति आउँछु क्या।
पर्लास, धेरै सेक्सी नभन्। अब उर्वशी मेरो मितामा भइसकिन्। मेरी आमालाई छल गर्न आउनेको गर्दन छिनालिदिन्छ यो जिरिगान्टेले।
यसरी आँगनमा बसेर माया लाउँदा त दुनियाँको नजर लगाइहाल्छ नि। माया गर्ने ठाउँ त गोप्य हुनु पर्यो नि। हजुर अनि म, अरू कोही पनि नहोस्।
धन्यवाद।
ओए चोर, बाहिर आएर देख्दैनस्? भित्र के हेरे?
लुजा भो त अब सबै झ्यालबाट हेरिसके, तेरा बाबुआमा कता गयो? हनिमुन मनाउन जमिन मुनि नै छिरे कि क्या हो?
भाग स्याल। अय्या,
ओइ मर्या स्याल, के अरे भित्र?
तिमी र आमा के गरिरहेछौ भनेर हेरे नि।
धन्यवाद।
आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त